Hello and welcome कार्यक्रम दृष्टिकोणमा जनजनको संचार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। आजभोलि कार्यक्रम दृष्टिकोणमा हामी फोकस भइरहेका छौँ अब हुन लागेको फागुन 30 गतेदेखि चैत्र 6 गतेसम्म हुन लागेको श्री पशुपतिनाथ महोत्सव 2074 के, किन, कसरी र के का लागि, पर्यटनको लागि, धार्मिक पर्यटनको लागि, देशभित्र धर्म जागरणको लागि र कसरी गरिनुपर्दछ चर्चाको विषय बनाउँदै आएको छौँ। यसको विश्लेषण गर्ने प्रयास गरेको छौँ। आवश्यकता किन हो त्यो पनि पहिल्याउने प्रयास गरेको छौँ। कहाँसम्म पुर्याउन सकिन्छ र कति ठुलो एसेट हो यो राष्ट्रको लागि पशुपतिनाथ भन्ने चर्चा छ। आज हामीसँग स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ केदार मान भण्डारी। उहाँ पशुपतिनाथ भण्डारी समाजको अध्यक्ष हुनुहुन्छ, साथै श्री पशुपतिनाथ गोल पुच्च समाजका संयोजक पनि हुनुहुन्छ। स्वागत छ सर।
नमस्कार।
सबभन्दा पहिला श्री पशुपतिनाथ महोत्सव 2074 यसको यो आइडिया यसपटक यो यहाँ हुने जात्रा परम्पराहरू धेरै छन् जुन लुप्त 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 हुन जान लागेकै अवस्था भइसक्यो। गयो भोले बाबाको दर्शन गर्यो आयोमा मात्रै सीमित हुँदै गइरहेको थियो। तपाईँहरूले यसलाई महोत्सवकै रूप दिनुभएको छ। यो परम्परागत जात्रै थियो एउटा यही बेलामा हुने, यसको अझ उद्देश्य स्पष्ट पारिदिनुहुन्छ कि?
हजुर, यो अहिले जुन पशुपति महोत्सव जुन गर्न गइरहेछौँ, भगवान् पशुपतिनाथ त अब हामीले भनिराख्नु परेन, विश्वव्यापी नै सबैले चिर परिचित र हाम्रो राष्ट्रदेवको रूपमा लिइन्छ। र त्यो पशुपतिनाथ सँगसँगै पाशुपत क्षेत्र जुन छ, त्यो पाशुपत क्षेत्रको आफ्नै पशुपति संस्कृति छ र पशुपति संस्कृति अहिले पशुपति संस्कृति भनेकै त्यहाँको जीवन्त संस्कृति छ। र त्यो पशुपति संस्कृति जुन छ, आज जुन पशुपति संस्कृति अन्तर्गत त्यहाँका पशुपति क्षेत्रमा करिब करिब एक वर्षभित्र 22वटा जात्रा र पर्वहरू, 22वटा जात्राहरू हुन्छ एक वर्षमा भने, त्यस्तै चाहिँ तपाईँको एक वर्षमा 108वटा जति पर्वहरू पाशुपत क्षेत्रमा हुने गर्दछन्। र यसरी जात्रै जात्रा पर्वै पर्वको एउटा उत्सवमय एउटा संस्कृति पाशुपत क्षेत्र, पाशुपत संस्कृति छ हाम्रो। यो पाशुपत क्षेत्र संस्कृति जुन हो, यो सनातन हाम्रो हिन्दू धर्मको एउटा सम्भागको रूपमा र उद्गम बिन्दुको रूपमा पाशुपत संस्कृतिलाई लिइन्छ। र यो पाशुपति संस्कृति आजभोलि नष्ट हुँदैछ र पशुपति क्षेत्रको स्वरूप पनि क्षतविक्षत रूपमा नष्ट हुँदैछन् र त्यहाँको सनातन धर्म संस्कृति परम्पराहरू नष्ट भइरहेको स्थिति छ। र त्यहाँको जात्रा जुन चलिरहन्छ त्यो जात्रा पनि आज 22वटामा करिब करिब 4-5, 5-7वटा जात्राहरू लोप भइसकेको छ। र यसरी हाम्रो पाशुपत संस्कृति र सनातन धर्म संस्कृतिहरू नष्ट भइरहेको स्थितिमा यसलाई हामीले कसरी बचाउन सकिन्छ र पाशुपति क्षेत्रको एउटा सीमित दायराभित्र मात्र रहिरहेको छ ती जात्रा पर्वहरू र कति मान्छे दर्शन गर्न आउँछन्, मन्दिर हेर्छन्, ढोग्छन् र जान्छन्। त्यहाँको के छ, त्यहाँको संस्कृति, हाम्रो सनातन संस्कृति के छ, परम्परा के छ, त्यो बुझिरहेको छैन। त्यो बुझाउने एउटा पहल र प्रयास र राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकको एउटा विकास र सबैलाई यो हामीले पाशुपत संस्कृतिलाई बुझाउने हामीले पहल र प्रयास स्वरूप र त्यहाँको धर्म संस्कृति परम्परालाई देखाउने पहल हो यो पशुपति महोत्सव।
अवश्य 22वटा जात्रा र 108वटा पर्व पशुपतिनाथमा वार्षिक रूपमा हुने गर्दछ, जसमध्ये 5-7वटा त लोप हुने अवस्थामा पुगिसक्यो।
लोप भइसकेको छ।
यसलाई पर्यटन प्रवर्धन त परको कुरो, हामी हिन्दू पशुपति नजिक बस्ने अझ काठमाडौँकै वासीहरूले समेत पहिला बुझ्नुपर्ने अवस्था छ है।
हजुर, एकदम एकदम
पूजाको विधिबाटै जाउँ न,
जरुर,
यहाँ त भण्डारी समाजमा पनि हुनुहुन्छ। पूजाका के कस्ता विधिहरू हुन्छन्? सामान्यतया लाइन लाग्यो, मूर्तिलाई ढोग्यो, एउटा फन्को लगायो, फर्कियो छ, के त्यो नै हो पूजा?
एकदम
दर्शन गर्ने तरिका के हो पहिला त्यो नै प्रश्न बनाइदिनुहोस् न। पशुपतिको दर्शन गर्ने विधि के हुन्छ?
एकदम। एउटा कुरा चाहिँ यो पूजा विधि र हाम्रो पाशुपत क्षेत्रलाई हामीले बुझ्नुपर्ने देखिन्छ। पाशुपत क्षेत्र भन्नासाथ हामीले एउटा अहिले भर्खरै हाम्रो यो पाशुपति श्री पशुपतिनाथ महोत्सव जुन आयोजना गर्न गइरहेका छौँ, पशुपतिनाथ गोलापुचा समाज। पहिला बुझ्नुपर्छ पशुपतिनाथ गोलापुचा समाज। गोला भनेर अलिकति अनौठो लाग्ला। यो गोला भनेको चिज चाहिँ के हो भने पाशुपत क्षेत्रको जुन लिच्छवीकालभन्दा अगाडिको एउटा पुरानो नामाङ्करण हो गोला।
पासपत क्षेत्रलाई एउटा एकदम लिच्छवीकालभन्दा पनि अगाडिको जुन पौराणिक नाम हो गोला, र त्यही गोला भनेको त्यो पासपत क्षेत्रलाई भनिन्छ।
लिच्छवीको कालभन्दा पनि अगाडिको।
र पशुपतिनाथ र माता गुजेश्वरी बिचौँ बिच भएर त्यहाँ चारैतिर तपाईँको 9वटा द्वार, 9वटा नै बाटो, 9वटा इनार, 9 जुन क्षेत्रपाल, 9 शक्तिपीठ र 9वटा चौर, 9वटा डबली, 9वटा ढोका, यसरी र त्यस्तै 9 जातीय सम्प्रदायको एउटा 9 × 9 81 ग्रह संयोजन गरेर बनाएको पासपत क्षेत्र हो, जो पशुपतिनाथ बिचौँबिच भएर चारैतिर विभिन्न देवी देवताले घेरिएको छ। 64 योगिनी देवतादेखि लिएर विभिन्न 9 क्षेत्रपाल, 10 क्षेत्रपालदेखि लिएर यसरी एउटा श्रीयन्त्राकार रूपमा बनेको पासपत क्षेत्र हो। र त्यस कारणले पासपत क्षेत्रलाई एउटा तन्त्रभूमिको रूपमा, एउटा साधना देवभूमिको रूपमा देउटै देउताले भरिएको हैन, यसरी रहेको पासपत क्षेत्र छ। र पासपत क्षेत्रमा पाइला टेक्नुमा पनि सिद्ध मानिन्छ र तपोभूमिको रूपमा लिन्छ। त्यहाँ जानुमा पनि तपाईँ सिद्ध र दिव्यता अनुभव गर्न सकिन्छ। यस्तो पवित्र तीर्थस्थल हो पासपत क्षेत्र। र हामीले चार धाम घुम्नुहोस् कि 12 ज्योतिर्लिङ्ग, जो इन्डियाको 12 ज्योतिर्लिङ्ग घुम्नुहोस् या नेपालभित्रको 64 ज्योतिर्लिङ्ग जो घुम्नुहोस्, त्योभन्दा पनि महान ज्योतिर्लिङ्ग आदि ज्योतिर्लिङ्गको रूपमा पशुपति क्षेत्र पशुपतिनाथलाई लिइन्छ। र यसरी 64 कोटी देवी देवता लगायत क्षेत्रपाल लगायत 9 जातीय जुन समृद्ध संस्कृति त्यहाँ थियो, त्यो संस्कृतिको आफ्नै तरिकाले परिक्रमा विधि छ, पूजा विधि छ। पशुपतिमा तान्त्रिक र वैदिक दुई तरिकाले पूजा विधि हुन्छ। जस्तो पशुपति क्षेत्र एउटा हामीले हेर्न सक्छौँ। हामी तपाईँ बिहान 4 बजेदेखि भगवान् पशुपतिनाथको मन्दिर खोलिन्छ, जो भण्डारीबाट खोलिन्छ भने 8, 8:30 बजेदेखि जो दक्षिण भारतको जुन हाम्रो भट्टजीहरू 4 जना भट्ट छन् र 3 जना भण्डारी मन्दिरभित्र बस्ने गरिन्छ। र जो भट्ट प्रवेश भएपछि त्यहाँको श्रृङ्गार उतारिसकेपछि त्यहाँ पञ्चामृत पूजाहरू जो वैदिक तवरले वेदपात र पञ्चामृत पूजा हुन्छ भने दिनमा तपाईँको भगवानको चार मुख चार धामको रूपमा लिइन्छ। त्यस कारणले चार धाम र जुन 12 ज्योतिर्लिङ्ग छ, यो दिनमा चाहिँ बिहान 4 बजे खोलिन्छ र तपाईँको 12 बजेसम्म स्नान र वैदिक विधिअनुसार पूजा हुन्छ भने 12 बजेपछि चाहिँ यो श्रीयन्त्र पूजा हुन्छ।
दिनमा कति बजे हुन्छ यो पूजा? 4 बजे खोल्यो।
श्रीयन्त्र पूजा चाहिँ कस्तो हो भने तपाईँको शिरमा जो एउटा तान्त्रिक विधिबाट हुन्छ र भगवानको शिरमा चन्दन लेपन गरेर श्रीयन्त्र लेखेर तन्त्र विधिबाट 1 घन्टा जतिको हुन्छ त्यो विधिविधान। र शिव र पार्वतीको नवीन जो त्यसमा त्रिपुरा सुन्दरीको श्रीयन्त्र यन्त्रराजको श्रीयन्त्र लेखेर पूजा हुन्छ तान्त्रिक विधिबाट। त्यसपछि भोग लगाइन्छ र 2 बजेसम्म यो क्रियाहरू चल्छ र त्यसरी चाहिँ पशुपतिनाथको पूजा विधि हुन्छ भने बेलुका चाहिँ तपाईँको सन्ध्या आरती भएर सकिन्छ साँझ एक घन्टा, त्यो चाहिँ 5 बजेदेखि समयअनुसार 5-6 बजेदेखि 1-1.5 घन्टाको हुन्छ, 7-8 बजेसम्म सञ्चालन हुन्छ।
सन्ध्या आरती
यसरी हुन्छ भने यो चाहिँ नित्य जो दैनिक भित्र हुने पूजा हो। तर पशुपतिनाथको पूजा विधि जो अरू भक्तहरू जो जनसाधारणहरू जो पूजा गर्न आउँछन्, त्यो पूजा गर्न आउनेमा पनि जस्तो खासै हाम्रो सनातन परम्परा भनेको पूजा गर्नु अगाडि केही सङ्कल्प लिएर आएका हुन्छन्।
अरू भक्तका लागि हजुर
त्यस कारणले पहिला सङ्कल्प गरिन्छ र सङ्कल्प गरेपछि पूजा गरिन्छ र दक्षिणा दिएर आशीर्वाद टिका चन्दन प्रसाद लाएर आशीर्वाद दिएर दक्षिणा दिएर त्यो गर्ने परम्परा छ। सङ्कल्प गरिन्छ, पूजा गरिन्छ र त्यसपछि दक्षिणा दिएपछि मात्र पूजा विधि हुन्छ। हाम्रो यो सनातन मेन सानो रूपमा जो सरल पूजा विधि र त्यसरी साधारण भक्तहरूको पूजा हुने हो। तर त्यो विधि परम्परा अहिले तोडिएको स्थिति छ, त्यो सनातन परम्परा अहिले नष्ट भएको स्थिति छ। र अर्को कुरा के छ भने हामीले हजुरले
निकै डरमर्दो कुरो भन्दै हुनुहुन्छ।
एकदम
धेरै टाढा टाढाबाट, त्यस स्वदेशबाट मात्र होइन विदेशबाट र संसारभरिका रहेका हिन्दूहरू यहाँ पनि पूजा गर्न आउँदछन्।
हजुर एकदम
शक्तिपीठ धेरै ठाउँमा छन् र तपाईँ भन्दै हुनुहुन्छ कि विधि तोडिएको छ।
एकदम
कसरी तोडिएको छ सर?
अब यो सनातन विधि परम्परा त्यहाँ तोडिएको स्थिति छ। किनभने यो पशुपति क्षेत्रको जो सनातन विधि जो यो हजारौँ हजार वर्ष पशुपतिनाथको उत्पत्ति जो हो, नेपाल उत्पत्तिसँगै पशुपतिनाथको उत्पत्तिदेखि त्यो सनातनदेखि चलिरहेको जो परम्पराहरू तोडिएको कहाँबाट छ भने जब त्यहाँ पशुपतिको संरक्षण विकास र त्यहाँको पासपत क्षेत्रको विकास र त्यहाँको संरक्षण सम्वर्धन गर्ने भनेर पशुपति क्षेत्र विकास कोष 2044 ऐन लागू भएदेखि पशुपति क्षेत्र विकास कोष रहेको छ। र पशुपति क्षेत्र विकास कोषको 2044 को ऐन र त्यस्तै 2051 सालको पुनः जो संशोधन नियम, त्यस्तै 2055 56 सालमा एउटा गुरु योजना लागू भएर त्यहाँको पशुपति क्षेत्रको 10 वर्षे गुरु योजना लागू भए।
संशोधन।
त्यहाँदेखि त्यहाँको सनातन परम्परालाई बिस्तारै तोडिएको छ भने जो पूजा विधि 2068 लागू भएदेखि यो सनातन विधि परम्परा झन् तोडिएको स्थिति छ। हुन त पशुपति क्षेत्र विकास कोष त्यहाँको सनातन धर्म संस्कृति र पशुपति क्षेत्रको सम्वर्धन, त्यहाँको धर्म संस्कृति संरक्षण र सम्वर्धन गर्ने भनेर जुन स्थापना भएको छ, तर दुःखको कुरा त्यसले संरक्षण विकास गर्नुको सट्टा त्यहाँको सनातन धर्महरू संस्कृतिहरू तोडिएको अवस्था छ। र अहिले त्यहाँको हामीले भूकम्प आएपछिको जुन मठ मन्दिर सब छिटबिच रूपमा नष्ट भएको स्थिति छ, त्यसको कुनै अहिले वास्ता गरेको स्थितिमा छैन। यो दुःखको स्थिति छ।
यति भनिरहँदाखेरि पशुपति क्षेत्र विकास कोष नेपालमा सरकारद्वारा गठित एउटा कमिटी हो।
एकदम सरकार, एकदम एकदम
तपाईँ यसको पर्फर्मेन्सलाई च्यालेन्ज गर्दै हुनुहुन्छ सर,
एकदम अहिलेको हजुर जस्तो अघि नै भनिहालेँ मैले, पशुपतिको सर्वसाधारण अहिले 10
र त्यो पनि गएर यसको फिजिकल इन्फ्रास्ट्रक्चर राम्रोसँग बनाउन सकेन भन्ने चिज भन्दा माथि चढेर वैदिक सनातन नियम अनुसारले गरिने पूजालाई मास्यो यसले भन्दै हुनुहुन्छ। यो एलिगेसन आफैमा कति भारी एलिगेसन हो।
यो एकदम सत्य कुरा हो। यो अहिले हामीले हजुर जो अहिले त्यहाँ दर्शनार्थीको रूपमा आउँछन्, उहाँ तपाईँ आफै या जो पनि दर्शनार्थी तपाईँले लगेको पूजा फुलहरू जो चढाइन लगिन्छ त्यो भित्र चढिँदैन। अहिले तपाईँको टोकरीमा फालिन्छ, टोकरीमा राखिन्छ। त्यो लगेर हामीले अहिले जुन मिडियाहरूमा देखिरहेका छौँ त्यो लगेर बनकालीको धर्मशालातिर त्यसै लथालिङ्गमा फालिन्छ। अहिले हाम्रो सनातन धर्म संस्कृति र हाम्रो आराध्य राष्ट्रदेवप्रति नै अवहेलित भइरहेको स्थिति छ,
हामीले चढाएको, दर्शनार्थीले चढाएको फुल प्रसाद जुन सम्पूर्ण श्रद्धाले चढाएको हुन्छन् त्यो पशुपतिनाथसम्म पुग्दैन,
चरणसम्म पुगिरहेको छैन। यही नपुगेर दर्शनार्थीले मुद्दा शुद्ध दायर भए सर्वोच्चमा, र यो 2 वर्ष अगाडि सर्वोच्चले परमादेश पनि जारी गरे, भक्तजनको पूजा भित्रसम्म चढोस् जहाँसम्म हुनसक्छ, भट्ट भण्डारीले जहाँसम्म पूजा गर्न सकिन्छ त्यसलाई चढाउने प्रावधान मिलाओस् भनेर गरेको छ। तर अहिलेसम्म पनि पशुपति क्षेत्र विकास कोषले त्यसलाई एउटा नीति निर्देशन र नियमावली बनाएर अगाडि सारेको स्थिति छैन, जसको कारणले गर्दा अहिले त्यहाँका नित्य दर्शनार्थी लगायत भक्तजनहरू पशुपति जो त्यहाँ सही रूपमा हाम्रो विधि विधानअनुसार पूजा पशुपतिमा भइरहेको छैन। नित्य पूजा जो हुनुहुन्छ पशुपतिभित्र भट्ट भण्डारीले पूजा गर्ने त्यो चाहिँ यथास्थितिमै छन् भने दर्शनार्थीले जो चढाइन्छ त्यो प्रति चाहिँ अलिकति आस्थाप्रति चाहिँ कुठाराघातै भएको छ। यो चाहिँ
त्यसमा सुधार गर्नुपर्नेछ।
एकदम यो सुधार गर्नुपर्नेछ। हामीले बारम्बार पशुपति क्षेत्र विकास कोष र नेपाल सरकारलाई पनि हामीले प्रधानमन्त्री समक्ष पनि हामीले ज्ञापन पत्र पनि प्रस्तुत गरेका थियौँ पशुपतिनाथ सेवक सङ्घ, हाम्रो भण्डारी समाज र सरोकारी सङ्घले गएर, तर सुनाइ भएको स्थिति छैन।
यो सिरियस कुरो हुनसक्छ किनभने यो धर्ममाथिको खेलवाड पनि लिन सकिन्छ, परम्परामाथिको खेलवाड पनि लिन सकिन्छ र सम्बन्धित निकायले आज यो हाम्रो कार्यक्रम मार्फत यसलाई सुनोस् र अविलम्ब त्यसमाथि सुधार पनि होस् र कमसेकम आस्थाले पुगेका धर्ममा आस्था राखेर पशुपतिनाथसम्म दर्शन गर्न जाने दर्शनार्थीहरूले चाहेको कुरो चाहिँ हुनुपर्दछ, त्यसमा कुनै दुई मतै रहेन।
एकदम एकदम
अब फेरि पशुपतिनाथ महोत्सव र अब यो पर्यटनसँग जोडेर तपाईँहरूले भन्दै हुनुहुन्छ, सामान्यतया पशुपतिनाथमा प्रतिदिन कतिजनाले जति दर्शन गर्दछन्?
एकदम एकदम पशुपतिनाथमा तपाईँको सामान्यतया जेनरल 10-20 हजार आदमी चाहिँ मान्छेहरू चाहिँ त्यहाँ दर्शनार्थीको लागि दैनिक सायद आउने गरिन्छ र शनिबार र सोमबार चाहिँ लाखौँमा पनि दर्शनको लागि आउने गरिन्छ।
लाखौँमा बढिन्छ। त्यसमा विदेशी कति, स्वदेशी कति, कुनै तथ्याङ्क अनुमान छ?
एकदम एकदम यसमा कस्तो छ भने अब अनुमानित रूपमा मात्र हामीले भन्न सक्छौँ, जस्तो यो डाटा चाहिँ अब हामीले ऊ भएन सालाखाला, जस्तो अब हाम्रो काठमाडौँ लगायत नेपालको दर्शनार्थी त्यतिकै छन्, विशेष चाहिँ प्रायः भारत र इन्डोनेसियादेखि बङ्गलादेश जो हिन्दूहरू पनि आएका हुन्छन् र यसमा हाम्रो नेपाली र भारतीय करिब करिब 50-50% हाराहारीमा छन् भने त्यस्तै अब बाहिरबाट जो पर्यटक पनि नेपाल आएपछि पशुपतिनाथको दर्शन गर्न एकचोटि आउँछन् र पर्यटकलाई भित्र पशुपति मन्दिरभित्र छिर्न नदिए पनि त्यहाँ त्यहाँको पेरिफेरी चारैतिर हेर्ने प्रबन्ध चाहिँ छ।
हजुर, डेटाबेसको त कुरो भएन, त्यो रेकर्ड राख्ने चलन छैन। भारत
तर दुःखको कुरा के छ भने पर्यटकलाई त्यहाँ हेर्नको लागि 1000 रुपियाँ लिइन्छ इन्ट्रान्सको लागि, तर टाढैबाट पशुपतिको दर्शन गरिन्छ र अरू खासै त्यो अघि नै भन्यो त्यहाँको परिक्रमा विधिहरू जुन छ त्यहाँ चारैतिर देवी देवता शक्तिपीठहरू छ, त्यो दर्शन गर्ने एउटा प्रावधान पनि छ, तर त्यो प्रावधान मिलाइरहेको स्थिति छैन, त्यो दर्शन गर्ने स्थिति मिलाएको छैन र त्यो चाहिँ व्यवस्थापन गर्नुपर्ने अत्यन्त आवश्यक देखिन्छ।
विश्वभरि हिन्दू धर्मावलम्बीहरू छन्, उनीहरूको आस्थाको केन्द्र पशुपतिनाथ हो।
हजुर,
भारतमै 1 अर्ब 25 करोडभन्दा माथिको जनसङ्ख्या छ र धेरै प्रतिशत हिन्दू त्यहाँ बस्दछन्। एकपटक पशुपतिनाथको तीर्थयात्रा जसरी नेपालबाट तीर्थयात्रा भारतमा जान्छन् त्यसै गरी बोलाउन सकिन्छ, आउने इच्छा जागृत गर्न सकिन्छ। त्यसको लागि केही कामहरू गर्नुपर्ने हुन्छ, पर्यटन प्रवर्धनका टुल्सहरू चलाउनु पर्ने हुन्छ। यस्तो खाले महोत्सवले एउटा मद्दत त गर्ला, तर अर्गनाइज रूपमा पशुपति विकास कोष, नेपाल टुरिज्म बोर्ड, यहाँहरू जस्तो अलग अलग विभिन्न संस्थाहरू छन् होइन, त्यहाँ लागेका त धेरै संस्थाहरू छन् नि।
हजुर।
अर्गनाइज अप्रोच के के भइरहेछ, किन हुन सकेको छैन या छैन भने?
अब यो पशुपति महोत्सव हामीले खासै यो गर्नुपर्ने नेपाल सरकार या पर्यटन बोर्ड र पशुपति क्षेत्र विकास कोषले आयोजना गर्नुपर्ने हो। तर दुःखको कुरा के छ भने हाम्रो जुन धार्मिक क्षेत्रमा र यो सनातन जुन विधि विधान त आफैमा तोडिएको स्थिति छ र यसलाई संरक्षण र सम्वर्धन गर्नुभन्दा पनि अलिकति व्यवस्थै गरिएको स्थिति छ धार्मिक पक्षतिर।
भारतबाट पर्यटकहरूलाई जुन हिसाबले बढाउनु पर्ने थियो त्यो बढाएको छ कि छैन, के कमी भइरहेछ?
भारतीय यो अहिले राजनैतिक जुन परिवेश र हाम्रो देशको अन्यलताले गर्दा बाहिरबाट आउने पर्यटकमा अलिकति कमी नै आइरहेको देखिन्छ अहिले। किनभने अब यो हाम्रो पशुपति महोत्सवको जुन अहिले आयोजना गर्न गइरहेका छौँ हामीले, यो प्रायः गोलापुचा समाज भनेर जुन गठन गरेका छौँ, स्थानीय जो सरोकारी सङ्घ संस्थाहरू करिब त्यहीँ स्थानीय हाम्रो सरोकारी जस्तो हामीले त्यसमा 9 जातीय भने भण्डारी समाज, वैद्य समाज, त्यस्तै कपाली समाज, खड्गी समाज, यसरी हाम्रो विभिन्न 9वटा समाज छन् भने त्यस्तै त्यहाँ विभिन्न क्लब र सङ्घ संस्थाहरू छन् जो पशुपति क्षेत्रकोमा केही गरौँ भनेर बसिरह। ती सबै सङ्घ संस्थालाई हामीले एकत्रित बनेर पशुपतिनाथ गोलापुचा समाज गठन गरेका छौँ। त्यस कारणले यही पशुपति क्षेत्रको यो पर्यटकीय विकास र त्यहाँको सनातन परम्परालाई बचाउँ भन्ने हिसाबले नै यो पशुपति महोत्सवको हामीले आयोजना गर्न गएका छौँ। विशुद्ध रूपमा यो हामीले जनसाधारणको पहल र प्रयास र स्थानीयको पहल प्रयासमा हुन गइरहेको छ यो।
यो पर्यटन प्रवर्धनको विशेष गरी भारतमा हामीले नजानेको कि नगरेको, अझै म एउटा भिजिटर्स बुकमा लेखिएको कमेन्ट पढेर सुन्न चाहन्छु, त्यसको महत्त्व कतिसम्म हुनसक्छ, त्यसलाई हामीले प्रयोग गऱ्यौँ या गरेनौँ, किन गरेनौँ भन्ने।
हजुर हजुर,
बागमती, यो हिन्दीमा छ, म हिन्दीमै पढ्न सुनाउँछु। बागमती तट पर स्थित पशुपतिनाथ का यह मंदिर आस्था और विश्वास का अद्वितीय केंद्र है और स्कंद पुराण के हिमवत खंड में कहा गया है कि काशी विश्वनाथ और पशुपतिनाथ एक ही रूप है। श्रावण मास शुक्ल पक्ष अष्टमी को इस पावन तिथि में मैं यहाँ आकर मैं भाव विभोर महसूस कर रहा हूँ। नेपाल और भारत को जोड़ने वाले पशुपतिनाथ की कृपा दोनों देशों को के जनमानस पर बनी रहे, यही मेरी शुभकामना है। नरेन्द्र मोदी, प्रधानमन्त्री भारत, 04/08/2014, आज 2018। So this is extreme supporting branding instrument for सम्भवतः अहिलेसम्मको सबभन्दा ठुलो ब्रान्डिङको लागि इन्डोर्समेन्ट हो सर।
एकदम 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 एकदम
एकातिर भारतका प्रधानमन्त्री हिन्दू, अर्कोतिर ब्याकग्राउन्ड आरएसएस हिन्दूवादी सङ्गठनहरूबाटै आउनुभएको र अर्कोतर्फ त्यहाँ बीजेपी शासन चलिरहेको।
चलिरहेको
भरभर्ती आउनुपर्ने हो हामी कहाँ त।
एकदम एकदम यो एकदम डेफिनेटली यो खासै अब हाम्रो सनातन परम्परा पनि के छ भने 12 ज्योतिर्लिङ्ग दर्शन गरेर चारधाम गइसकेपछि पशुपतिनाथ एकचोटि दर्शन गर्नै आउने, त्यहाँ दर्शन नगरिकन त्यो विधि विधान पुरा पनि हुँदैन र त्यो जुन यस प्राप्त हुनुपर्ने त्यो प्राप्त पनि हुँदैन भन्ने हाम्रो सनातन परम्परा पनि छ भने हजुरले भने जस्तै जुन भारतका प्रधानमन्त्री लगायत जो पनि पशुपति आउँछन् उहाँहरू नेपाल आउँछन् एकचोटि अवश्य पशुपति दर्शन गर्न आउँछन्।
र यसरी जो म्यासेज र मिडियाहरूबाट जुन गइरहेको छ यो त एकदम राम्रो हो र त्यहाँका राष्ट्रिय अध्यक्षहरू पनि संलग्न छन्।
हामीले कति बुझ्यौँ बुझेनौँ त्यो हाम्रो कमजोरी होला, तर यहाँ एउटा लाइन लेखे, काशी विश्वनाथ और पशुपतिनाथ एक ही रूप है।
हजुर हजुर,
यो इन्टरलिङ्केजेस खोजिया छ क्या, यहाँ इन्टरलिङ्केज गराउनु खोजिया छ।
एकदम एकदम जरुर
त्यो कडी जोड्न सक्यो भने ठुलो पर्यटन एउटा बिचमा अझ जनकपुर जानकी मन्दिर त्यो रुट साह्रै ठुलो विस्तृत रुट हुनसक्छ र सम्भवतः ऐतिहासिक रूपमा अहिले पर्यटनको एउटा ठुलो फ्लो बनाउन सक्छ।
हो। एकदम
किन काम हुँदैन यसमा?
यो जुन भनिरहेको देशना त हाम्रो यो एकदम सही हो। यो हुन नसकेको हाम्रो अहिले चाहिँ नेपालको जुन राजनीतिक परिवेश र अहिले सामाजिक परिवेश र जुन अहिले नेपालको जुन अलिकति सङ्कटपूर्ण स्थिति छ र अहिलेको जुन दुई देशको अलिकति बिचमा केही तनाव पनि देखिन्छ, यही स्थितिले गर्दा अलिकति डर र त्रास र भयभीत स्थितिमा सायद नआएको हुनसक्छ। तर यो जुन अघि मैले पनि भनिहालेँ, जस्तो 12 ज्योतिर्लिङ्गको शिरको रूपमा होइन पशुपतिनाथ आदि ज्योतिर्लिङ्ग हो, यसैको प्रकट भएर त्यहाँ 12 ज्योतिर्लिङ्ग स्थापना भएको मानिन्छन्। जस्तो हामीले शङ्कराचार्य आदि शङ्कराचार्यले आएर त्यो 4 शङ्कराचार्य जो हाम्रो भारतमा छन् 4 पीठमा, त्यस्तै यो आदि जुन पशुपति आदि ज्योतिर्लिङ्गको रूपमा पशुपतिनाथमा आदि शङ्कराचार्य आएर त्यहाँको सनातन जस्तो पहिला तान्त्रिक विधिबाट मात्र पूजाआजा हुने गर्थ्यो र त्यसमा वैदिक जोडेर तन्त्र र वैदिकबाट जोडिएको छ।
हजुर,
र दक्षिण भारतका 4 भट्ट जुन छन् त्यो दक्षिण भारतका 4 भट्ट हाम्रो त्यही मेलमिलाप र सहिष्णुताको आधारमा सायद 4 भट्ट पनि नियुक्ति गरिएको छ। र यसरी जो दुई देशको समन्वय र त्यहाँबाट भारतका जो पर्यटकहरू आउने र हामीले म विभिन्न चार धाम लगायत 12 ज्योतिर्लिङ्ग दर्शन गर्न जाँदा पनि त्यहाँ हामी पशुपतिनाथबाट आएको भन्नासाथ उहाँहरू खुट्टा ढोग्न आउँछन्, सिरे कति गर्व गर्छन् उहाँहरू पशुपतिनाथ भन्नासाथ, उहाँहरू लालायत हुन्छन्। र यसरी मैले यो गत वर्ष मात्र विभिन्न ज्योतिर्लिङ्गहरू दर्शन गर्न गएका छौँ। अहिले भोलि मात्र पनि नागेश्वर ज्योतिर्लिङ्गका महात्मा र साधुहरू आउँदैछन्। उहाँहरू आउने बेला मैले उहाँहरूसँग घुम्न जाँदा उहाँहरूका पशुपतिनाथबाट आयो हुनासाथ यति सम्मान गर्छन्, यसै उहाँहरूले रेस्पेक्ट गर्छन्, पशुपतिनाथ साक्षात आउनुभयो भनेर, झन् पुजारी भन्नासाथ यस्तो।
रेस्पेक्ट त पाउनुभयो, मन हर्षित पनि भयो, तर एउटा कुरा बताउनुहोस् त, नढाँटिकन टेम्पल म्यानेजमेन्ट भन्ने चिज कति खण्डले फरक छ त्यहाँ र यहाँ,
हजुर एकदम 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 हजुर एकदम एकदम त्यहाँको म्यानेजमेन्ट मैले त्यहाँ हेरेँ, त्यहाँको म्यानेजमेन्ट त्यहाँको व्यवस्थापन एकदम राम्रो छ। तर दुःखको कुरा के छ भने हामी कहाँ त्यो म्यानेज र व्यवस्थापन हुन सकिरहेको छैन।
त्यो सिक्न सकिन्न।
एकदम सिक्नु हो।
यत्रो एक्सचेन्ज कार्यक्रम छ, पशुपति विकास कोषसँगै छ, लोकल लेभलमा पनि छ, साना साना अर्गनाइजेसनहरूले पनि गरेका छन्।
यो चाहिँ भएको कारण के हो भने हामीले त्यही चाहिरहेको हो। पशुपति क्षेत्र विकास कोषमा कस्तो हुन्छन् भने राजनीतिक नियुक्ति हुन्छन् होइन, जो कहिले व्यापारी आएर बस्छन् त कहिले चाहिँ तपाईँको राजनीतिक नियुक्ति राजनीतिकरण हुन्छन् र जो जो व्यक्ति र जो जो त्यहाँ आएर बस्छन् उहाँहरूले आफ्नो रुलहरू नियमहरू लागू गर्छन्। जसरी तपाईँको कहिले प्रोफेसर आएर त्यहाँ सदस्य सचिव बन्छन् त त्यो उसले आफ्नो प्रोफेसर धाराले आफ्नो रुल नियम बनाउँछन्। त्यस्तै व्यापारी आएर त्यहाँ बस्छन्, व्यापारीकरण अहिले पशुपति क्षेत्रमा प्रायः टोटल व्यापारीकरण नीति र नियमहरू लागू भएको छ। त्यस्तै आएर विभिन्न जस्तो राजनीतिक व्यक्तिहरू नियुक्ति भए, कहिले गुन्डागर्दी टाइपले त्यहाँ पशुपतिको पूजा विधि नै 7-7 दिनसम्म रोकिए, यो त सबैमा ज्ञातै भएको छ। कहिले भट्ट प्रकरण भएछ, कहिले त्यहाँ ढुकुटी खोलिने उसमा विभिन्न प्रकरण भएछ। यसरी समय एउटा राजनीतिकरण हस्तक्षेप एउटा भएको कारणले गर्दा त्यहाँको व्यवस्थापन सही रूपमा हुन सकेको छैन र हामी पनि त्यही चाहन्छौँ। हामी अहिले गोलापुच्चा समाज त्यसै गठन गरेका छैनौँ। भोलिका यो पशुपति महोत्सव पनि यही कुराहरूलाई लिएर नै हामीले एउटा नेपाल सरकार र पशुपति क्षेत्र विकास कोषले जो गर्न नसकेका कुरा, यहाँ भएका त्यो विसङ्गति कुरीति र त्यहाँ संस्कृतिलाई हामीले बचाउने पहल र प्रयास स्वरूप नै यो हामीले पशुपति महोत्सव गर्न गइरहेका छौँ।
अब यहाँसम्म त पशुपति क्षेत्र विकास कोषलाई दिने दोष ठिकै छ। अब यसो भनौँ न, भक्तजनहरूलाई हुने दुर्व्यवहार,
हजुर
एउटा पूजाको सम्पूर्ण अधिकारै खोसिएको त तपाईँले आफै बताउनु भयो।
एकदम एकदम। अब यो
मैले चढाएको फुल भगवान्सम्म पुग्दैन, बनकालीमा फालिन्छ, मैले किन पूजा गर्न जाने, औचित्य रहेन।
एकदम एकदम हो
मेरो आस्थामाथि त्यत्रो ठुलो कुठाराघात कसैले पनि गर्न पाउँदैन थियो, यो आस्थाको कुरो हो।
हो
तेस्रो, विकृतिहरू अहिले के भइरहेछ त्यहाँ, 4 वर्षे नाबालकलाई समेत प्रयोग भएको छ।
हजुर हजुर,
कमर्सियलाइजेसन अफ यो भर्खरै आएको एउटा हिन्दी सिनेमामा देखाएको जस्तो धर्मका ठेकेदार बनेर यो गर्नुहोस् कल्याण हुन्छ, यो गर्नुहोस् कल्याण हुन्छ, आर्थिक भार थपिदिने, मान्छेको मनमा त्रास थपिदिने, तपाईँको कल्याण हुन्छ, तपाईँको कल्याण, यो किसिमको नौटङ्की लिएर जाने भने पशुपति सम्भवतः जसरी एक त हिन्दू धर्मलाई अप्ठ्यारोमा परेको छ भनेर चाहिँ भन्ने आवाजहरू उठिरहेको बेलामा हिन्दू धर्मभित्र यी विकृतिहरूको पर्दा चाहिँ उठान हुने हो भने त यो त अवश्य पनि आफै तल पर्छ।
होइन, यो भएको जो सत्यतालाई हामीले अगाडि राख्नै पर्छ। यो कुराहरू अहिले हाम्रो सनातन धर्म संस्कृति मेटिँदैछ, एउटा बाहिरी हस्तक्षेपहरू भइरहेको स्थिति छ र यो कुनै शक्तिले यो प्रयोग भइरहेको जस्तो देखिन्छ।
त्यो चाहिएन, आफैले हस्तक्षेप गरिरहेछौँ हामीले, बाहिरी त पछि कुरो गरौँला,
अब एकदम एकदम अब हाम्रो त्यसै कारणले हामी के चाहन्छौँ भने हाम्रो स्थानीय सरोकारी सङ्घ संस्थाहरू चाहिँ के चाहन्छौँ भने त्यो पशुपति क्षेत्र हाम्रो घर हो, त्यो घरमा हामीले त्यहाँ यसरी गरौँ भनेर एउटा व्यवस्थापन गरेको भए त्यो राम्रो व्यवस्थापन हुन सक्थ्यो। तर बाहिरको व्यक्ति ल्याएर, एउटा राजनीतिक व्यक्ति ल्याएर, एउटा व्यापारी ल्याएर त्यहाँ उहाँको नीति नियम लागू गर्ने भएकोले गर्दा त्यहाँको हाम्रो सनातन संस्कृति र पाशुपत संस्कृति र जीवन्त संस्कृति नष्ट भइरहेको स्थिति छ, होइन?
त्यसमा सामञ्जस्यता खोज्नुपर्ने आवश्यकता आयो
त्यस कारणले अब यसको लागि के छ भने त्यस कारणले चाहिँ यो सबैले सोच्नै पर्ने, नेपाल सरकार लगायत सबै धार्मिक जनले सोच्नुपर्ने स्थिति छ। अबको पशुपति क्षेत्र विकास कोष लगायत त्यहाँको पशुपति क्षेत्रको विभिन्न त्यहाँको धर्म संस्कृति बचाउने हो भने अब धार्मिक जन र नेपाल सरकारले पनि एकचोटि सोच्नै पर्ने स्थिति छ। यही कुरा चाहिँ हामीले म्यासेज दिने नै हाम्रो पहल र प्रयास हो यो पशुपति महोत्सव।
अवश्य। अब पशुपतिनाथ महोत्सवमा गरेर मात्र पनि हुनेवाला छैन। नेपालमा आजभोलि महोत्सवको त चलनै आएको छ, यसलाई इन्स्टिट्युसनलाइजेसन गर्नको लागि महोत्सव गर्नुपर्छ र साथसाथै सम्पूर्ण सुधार गर्नुपर्नेछ। के के सुधार गर्नुपर्नेछ चर्चा जारी नै रहनेछ। दर्शकवृन्द हामीसँग रहनुहोला। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट केदार मान भण्डारी, पशुपतिनाथ भण्डारी समाजका अध्यक्ष, ग्वालापूजा समाजका संयोजक। सर, आजै एउटा प्रेस कन्फरेन्स हिजो पनि हामीले चर्चा गरेकै थियौँ उहाँसँग। जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य एकातिर गौ रक्षा गर्नु पर्यो भनेर आरुगुहार गरिरहनु भएको छ। कोष त्यता त्यत्रो ठुलो स्रोतहरू पनि स्रोत साधन नभए पनि होइन एकतिर, अर्कोतिर पशुपतिमा विकृति छ, पशुपतिमा भगवानको नाममा धर्मको नाममा विकृतिका खेती भइरहेछन्।
एकदम
आफै तपाईँ भन्दै हुनुहुन्छ कि पूजा जुन विधिले हुनुपर्ने हो त्यसलाई समेत च्यालेन्ज गरिएको छ।
एकदम
डरमर्दो स्थिति होइन यो?
एकदम एकदम। अहिले जस्तो हजुर हिजो मात्र अर्नीको टेलिभिजनबाट जुन जो जगतगुरु मोहन शरणज्यू महाराजको जुन मैले पनि हेर्न पाएँ र त्यस्तै आज
हजुर, जगद्गुरुले हजुर पत्रकार सम्मेलन
भर्खरै पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा भए र जगतगुरु रुनु भइरहेको छ। र अहिले हाम्रो जो राष्ट्रिय जो जनावरको रूपमा गाईलाई लिइन्छ र त्यो गाईको जुन दयनीय स्थिति छ र अब त्यस्तै हिजो मात्र हामीले जस्तो बुद्धको पहिचान खोज्न हामी नेपालीहरू टुँडीखेलमा जम्मा भएका छौँ। यसरी जस्तो अहिले हामीले राष्ट्रिय जुन जनावर गाईको जुन यस्तो दयनीय स्थिति छ, जो साधु सन्त जो जगतगुरु स्वयं आफ्नो पीडा र वेदना पोखिरहनु भएको जो काठमाडौँ ठाई ठाई आएर जो उहाँ 140 दिन कि कति दिन पुरा त्यो 75 जिल्ला 77 जिल्ला परिक्रमा गएर जुन साधना जो देशको यो जुन विसङ्गति छ त्यसलाई हटाउने पहल र प्रयासमा लागिरहनु भएको छ। र यो गाईको जुन अहिले राष्ट्रिय जनावर गाईको जुन दुर्दशा छ, यो साथै अर्को कुरा के छ भने अहिले भर्खरै हिजोको जुन बुद्धको पहिचान हाम्रो गुमिरहेको स्थिति छ, राष्ट्रिय जनावरको पहिचान गुमिरहेको छ, त्यस्तै राष्ट्रिय देवको पनि पहिचान गुमिरहेको छ पाशुपत क्षेत्र भगवान पशुपतिनाथको। र यसरी हाम्रो नेपालको भोलि पहिचान नै टोटल गुमिने स्थिति देखिएको छ। यस कारणले हाम्रो अहिले नेपाल आमा रोइरहेको स्थिति छ, साधु जो सन्त जो गुरुजी रोइरहेको स्थिति छ साधु सन्त भने टोटल नेपाली जनता पनि दुखी र पीडित छन्। अहिले हाम्रो सनातन धर्म मेटिएको स्थिति छ र त्यस्तै नेपाल सनातन धर्मको साथसाथै हाम्रो राष्ट्रियता मेटिएको स्थिति छ र यसको लागि हामीले अब सबै साधु समाज, सबै धार्मिक जनहरू, सबै सम्बन्धित सङ्घ संस्थाहरू एकजुट भएर यसमा अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू महासङ्घ लगायत हामी पशुपतिका सरोकारी सङ्घ संस्था पनि हामी एक भएर यसको समाधानको लागि र हामी अगाडि बढ्न गइरहेका छौँ। र अहिले के गरी यो नेपाल सरकार र यो सम्बन्धित निकायले यो गाईको जुन अहिले जुन हाम्रा जगतगुरु रोएको स्थिति छ र त्यस कारणले हामी पनि अब मरणामत स्थितिमा छौँ र यसको लागि हामीले नेपाल सरकारले तत्कालै यसको निकास खोलिएन भने हामी अदालतसम्म पनि जान्नेछौँ र सम्पूर्ण हामी हिन्दू सनातन धर्मावलम्बीहरूलाई एक गरेर यसको समाधानको लागि हामी अगाडि बढ्न दत्तचित्त साथ लाग्ने हामीले सङ्कल्प पनि लिइसकेका छौँ।
यो महोत्सवैबारे एउटा जान्न चाहन्छु। यो पाहाचारे जात्राको अवसर पारेर तपाईँहरूले महोत्सवलाई अगाडि बढाउनु भएको छ।
हजुर
यो जात्रा अब यत्र धेरै जात्रा त आज सबै एक्सप्लेन गरेर सुनेर समयले दिँदैन, तर कमसेकम यो जुन जात्राको समय पारेर तपाईँहरू महोत्सव गर्दै हुनुहुन्छ यसको बारेमा चाहिँ बताइदिनुहोस् न।
हजुर, एकदम यो पाँचरे पर्व भनेर जुन छ यो पासपत क्षेत्रको मात्र होइन कि हाम्रो नेपाल उपत्यकाकै प्रमुख एउटा जात्रा पर्वको रूपमा पाँचरे पर्व मानिन्छ। पाँचरे पर्वको दिन एउटा हाम्रो लुक महादेवको पूजा हुन्छ। लुक महादेवको पूजा जहाँ लुकेको महादेव जो प्रकट भएर त्यसलाई निकालेर पूजा गर्ने परम्परा हो, जो पशुपतिनाथको उत्पत्तिसँग सम्बन्धित जोडिएको यो परम्परा हो। र जसमा हामीले पाँचरे पर्वमा पशुपत क्षेत्र मात्र नभएर उपत्यकाभरि नेपालभरिका जति पनि नेवार जो आदिवासी छन् उहाँहरूले यो पूजा र परम्परा, यो जात्रा पर्व एउटा भव्य एउटा रूपमा मानिन्छ। तर दुःखको कुरा यसलाई राष्ट्रिय पर्वको रूपमा लिइँदैन। अर्को कुरा के छ भने पाँचरे पर्वको सँगसँगै पासपत क्षेत्रमा जो शिवजीको जुन उत्पत्ति हुन्छ त्यो सँगसँगैको जो सुरुमा ब्रह्मा र विष्णुको जुन विवाद सँगसँगै उत्पत्ति भएको पशुपतिनाथको उत्पत्ति हो, त्यो सँगसँगैको कथासँग जोडिन्छ र त्यही उत्पत्ति पशुपतिनाथ जो महादेवलाई निकालेर पूजा गर्ने र अर्को तान्त्रिक विधिबाट त्यो बेला तान्त्रिक विधिबाट पूजा गरिन्छ र पशुपतिनाथलाई पनि त्यो बेला पञ्चमकारले पूजा गरिन्छ बलिसहित पशुपतिनाथले पनि भक्षण गर्ने त्यो परम्परा विधि छ, एउटा तान्त्रिक विधि, र त्यो पूजा हुन्छ। त्यो पनि कालरात्रि पूजाहरू हुन्छ। र त्यस्तै चाहिँ के छ भने हाम्रो यो टुटु च्याच्या भनेर जो यो 26 गते पर्छ, जो अष्टमीको कृष्ण पक्ष अष्टमीको दिन सुरु हुन्छ र अहिले यो 26 गते पर्छ। त्यो बेला टुटु च्याच्या भनेर जात्रा हुन्छ। त्यो बेला चाहिँ पशुपतिनाथ स्वयं यो पशुपतिनाथबाट भट्टसहित पुजारी त्यहाँका भण्डारीसहित रैरकमीसहित र त्यहाँका सबै स्थानीयवासीहरू मिलेर गएर पशुपतिनाथको रथ यात्रा बसन्तपुर पशुपतिबाट जयबागेश्वरी हुँदै नक्साल हुँदै बसन्तपुर नरदेवी हुँदै पुरा काठमाडौँ परिक्रमा गएर फेरि पशुपतिमा आएर विसर्जन हुन्छ। एउटा यो टुटु डुटु च्या च्या डुरु च्या च्या भन्छ, एउटा दुध खाने बच्चादेखि लिएर सबैलाई एउटा र सम्पूर्ण भगवान् देवी देवतालाई निमन्त्रणाको रूपमा पशुपतिनाथ स्वयंले निमन्त्रणा गर्न जान्छन्। 26 गते पर्छ यो। र त्यसमा पनि त्यस्तै चाहिँ तपाईँको ठिक 8 दिनपछि जो पिसाच चतुर्दशी पर्छ, त्यो चतुर्दशीको दिन जो पाँचरे भनेर त्यो दिनलाई मान्छन्। त्यो बेला कालरात्रि पूजाहरू हुन्छ। त्यो पिसाचदेखि लिएर सम्पूर्ण प्रेतात्मालाई पनि पूजा गरिन्छ त्यो बेला। र त्यस्तै त्यो पूजा गरिसकेपछि अनि विभिन्न शक्ति विभिन्न देवदेवीलाई 64 कोटी जति पनि देवदेवी क्षेत्रपाल सबलाई पूजा गर्ने दिन हो त्यो। त्यो स्थानीय बासिन्दाहरू र आफ्नो टोल टोल डबल्युडब्ल्यूमा गएर त्यो पूजाआजा गर्छन् र भोज भटेरहरू गर्ने गर्छन् त्यसको। र त्यो पिसाच चतुर्दशीको दिन, त्यो दिन तपाईँको पशुपतिमा विशेष बछलेश्वरी जो बागमतीको आर्यघाटको सँगै दुईटा पुलको बिचमा बछलेश्वरी मन्दिर छ, त्यो तपाईँले हेर्न सक्नुभयो, यन्त्राकार छ, त्यो श्रीयन्त्राकार रूपमा छ त्यो। र त्रिपुरा सुन्दरी साक्षात् देवीको रूप हो, त्यसमा शिव र पार्वती सँगै त्यहाँ बसेको छ। त्यो सँगै एउटा तपाईँको एउटा चिता जस्तो टाइपको छ, त्यहाँ वर्षको एकचोटि मात्र दिन्छन्, चिता जलाइन्छ होइन, त्यो सुरुको जो रूपमा लिइन्छ, त्यहाँ चिता जलाएर कालरात्रि पूजाहरू हुन्छ र शिव र पार्वतीको नवीन विवाह हुन्छ। र त्यसरी भोलिपटक तपाईँको प्रतिपदाको दिन फेरि त्यो पूजा हुने गर्छ भने द्वितीयाको दिन यो 4 दिनपछि जो अहिले 30 गते पर्छ, हामीले पशुपति महोत्सव 30 गतेबाट शुभारम्भ यस कारणले गर्न गइरहेका छौँ कि 30 गते त्यहाँको 4 वर्ण र 9 जातीय जो समाज छ त्यो सबै समाज र टोलवासी मिलेर जयबागेश्वरी अमालकोट कचहरी जो गुठी छ त्यहाँ जम्मा भएर त्यहाँबाट आफ्नो आफ्नो चारै वर्णका कुनै भेदभाव छुवाछुतविहीन रूपमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र चारै वर्णका 9 जातीय जो सम्प्रदाय छ त्यो सबै एकजुट भएर त्यो चारै वर्णको त्यहाँबाट बाजा गाजा सहित गएर पिङ्गलामाई जो छ वज्रेश्वरी माताको मन्दिरमा चारै वर्णका सँगै गएर कुनै छुवाछुत कुनै भेदभाव रहित रूपमा उहाँहरू चारै वर्णका गएर पिङ्गलामाईमा गएर पूजा सँगै बसेर पूजा बलिसहित तन्त्र विधिबाट पूजाहरू गर्ने गरिन्छ र फेट्टा बाँड्ने गरिन्छ र त्यो चाहिँ देशोद्धार पूजाको रूपमा गरिन्छ।
चारै वर्णका
देशको विश्वको उद्धारको लागि रक्षाको लागि भनेर जो महालक्ष्मी मानिन्छ जो वज्रेश्वरी माई र त्यहाँ पूजा गरिन्छ र त्यहाँ त्यही 30 गते हो र त्यो दिन साँझ पूजा हुन्छ।
उद्धार गर्ने पूजा।
यो एउटा नौलो एउटा हाम्रो किन छुवाछुत छ हाम्रो धर्ममा सनातनमा भने, किनभने सनातन परम्परा कुनै छुवाछुत छैन, कुनै भेदभाव छैन। एउटा सबै समाज तल्लो जात हो कि माथि जात एक भएर सँगै पूजा गरिन्छ, सँगै बसेर पूजा गरिन्छ, सँगै फेटा यस्तो एकदम।
प्रमाण हेर्न छ भने यसैपटकको महोत्सवमा आउँ,
त्यस कारणले महोत्सवमा आएर यो हेर्न सकिन्छ र यसमा सबैलाई निमन्त्रणा गर्न चाहन्छौँ भने फेरि त्यो दिनपछि भोलिपटक जो हुन्छ, भोलिपटक हाम्रो त्यहाँ पहिला पिङ्गला माईको जात्रा हुन्छ र त्यसपछि तपाईँको दिनभरि पिङ्गला माईको जात्रा हुन्छ र त्यसमा पुजारी के हुन्छन् भने हाम्रो पोडे जो देउला समाजकाहरू हुन्छन्, जो हामीले छुनुहुन्न ऊ हुन्न भन्छ, पुजारी नै देउला समाज र पहिलो जात्रा नै उहाँहरूले गर्छन् उहाँहरूको टोलमा लगेर। र त्यहाँ जात्रा त्यो रातभरि पूजा भएर भोलिपटक त्यहाँ जात्रा देउला समाजमा पहिला हुन्छ अनि त्यसपछि मात्र अनि अरू अरू टोल र अरू अरू सम्प्रदायले त्यहाँ जात्रा र परम्परा गर्छन् र त्यसको जुन साँझ विसर्जन गरिन्छ जो भकुन टोल उसमा र त्यसपछि फेरि लगत्तै बेलुका पशुपतिनाथको मूल भट्टसहित र विभिन्न टोलवासी सबै जम्मा भएर पुरा हर्षोल्लास साथ वत्सलेश्वरी जो श्रीयन्त्रको जो पूजा हुन्छ भन्छ कालयात्री, त्यहाँ पनि तपाईँको एक दिन अगाडि देशोद्धार पूजा हुन्छ। त्यहाँ 8वटा गुठीहरू छन् विभिन्न, चन्दन गुठीदेखि लिएर सिन्दुर गुठीदेखि लिएर विभिन्न 8वटा गुठियारहरू मिलेर देशोद्धार पूजा गरेर कालरात्रि पूजाहरू गरेर देवीलाई खुसी बनाएर र भोलिपटक साँझ त्यो पिङ्गला वज्रेश्वरी माईको विसर्जन सँगसँगै राति त्यहाँ फेरि अर्को देउताको रथारोहण सुरु हुन्छ र त्यो रथारोहण पनि तपाईँको त्यहाँ 9वटै टोल छ, त्यो टोलहरू घुमाएर गर्छन्। र भोलिपटक फेरि त्यो पशुपति मात्र होइन, तपाईँको नक्साल भगवती पनि उहाँको बहिनीको रूपमा लिइन्छ रहेछ बत्सलेश्वरी माईको, त्यहाँबाट आएर उहाँलाई ढोग्ने र पशुपतिनाथमा ठोकाउने परम्परा छ भने तेस्रो दिनमा सबै टोलहरू घुमाइसकेपछि अन्तिममा पशुपतिनाथमा ठोक्काइएर विसर्जन गर्ने परम्परा छ। यसरी 5 दिनसम्म एउटा निरन्तर रूपमा त्यहाँ जात्रा र संस्कृति चलेको छ यो पाँचहरे पर्वमा। र यो पाँचहरे पर्वको जुन जात्रा बत्सलेश्वरी माईको जात्रा जुन छ वर्ष आरम्भको बत्सलेश्वरी भने वर्ष आरम्भको बेला सुरु गर्ने भएको हिसाबले चाहिँ यो बत्सलेश्वरी को जुन वर्ष आरम्भ सँगसँगै सुरु गर्ने यो परम्परा हुन्छ र यो ज्येष्ठ देवीको रूपमा लिइन्छ बत्सलेश्वरी। र पशुपतिको जात्रा सुरु भएपछि मात्र असनदेखि लिएर विभिन्न ठाउँमा यो काठमाडौँ उपत्यकाभरि सबै ठाउँमा जात्रा प्रारम्भ हुने गर्दछ।
त्यसको मोमेन्टम सुरु भयो।
त्यस कारणले पशुपतिको जात्रा पहिलो पटक सुरु हुन्छ। टुटु च्याता त सुरुमा निमन्त्रणा दिने भइहाले, देशोद्धार पूजा सबै देशको रक्षा होस् भनेर जात्रा गर्ने छँदैछ भने अर्को चाहिँ त्यहाँ प्रारम्भ भएपछि अनि टोल टोलमा सबै ठाउँमा जात्रा सुरु हुन्छ। बनेपादेखि भक्तपुरदेखि पाटनदेखि सब ठाउँमा क्रमिक रूपमा जात्रा सुरु हुन्छ र पहिला पशुपतिको बसलेश्वरीको जात्रा हुन्छ। त्यस कारणले यस्तो महत्त्वपूर्ण जात्रा परम्परा एउटा गौण रूपमा छ, यसलाई किन नदेखाउने भन्ने पहल हो यो।
साँच्चीकै एउटा आज एउटा तपाईँले अहिले एक्सप्लेन गर्नुभयो, सम्भवतः धेरै मान्छे, धेरै कम मान्छेलाई यसको बारेमा जानकारी छ होला।
एकदम एकदम हजुर,
यस्ता त 22वटा जात्रा, 108वटा पर्व यही पशुपतिनाथभित्र मात्रै छन्। यस्ता महोत्सवहरू साँच्चीकै आवश्यक छन् सर। अब यो महोत्सवको अन्तिमतिर, कार्यक्रमको अन्तिमतिर जान्न चाहन्छु, यो महोत्सवमा कतिले अवलोकन गर्लान्, अरू विशेषताहरू के के हुनेछ?
एकदम एकदम। अब हामीले चाहिँ यो पशुपति महोत्सवलाई अझ भव्य र एउटा अझ बृहत रूपमा गर्ने हाम्रो सोच र पहल अनुसार हामीले आयोजना गरिरहेका थियौँ। तर दुःखको कुरा भनिहालेँ, हामीले त्यहाँका स्थानीय सङ्घ संस्था लगायत विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घको पनि यसमा पूर्ण साथ र सहयोग छ, उहाँहरू पनि सँगै हिँडिरहनु भएको छ हामीलाई साथ र सहयोग गरेर। र दुःखको कुरा के छ भने त्यहाँको जो सम्बन्धित निकाय नेपाल सरकार लगायत पशुपति क्षेत्र विकास कोषले चाहिँ अलिकति असन्तुष्टता र उहाँले गर्नुपर्ने काम हामीले गरिरहेछौँ भनेर उहाँहरूले अलिकति यसमा हामीलाई साथ र सहयोग दिइरहनु भएको छैन। अहिलेसम्म हामीलाई यो महोत्सव गर्न हामीले 2-3 पटक उहाँहरूलाई सबै प्रपोजलदेखि सबै पेस गरेर पनि उहाँहरूलाई अझ पनि पशुपति महोत्सवको लागि स्वीकृति पनि दिएको छैन। तर हामीले हाम्रो ठाउँ पशुपतिको यो पासपत क्षेत्रको जीवन्त संस्कृति देखाउनको लागि हामीले स्थानीय तवरबाट यो पहल र प्रयास जारी छ। यसलाई हामीले भव्य र सभ्यता साथ हामीले गराउने पहल र प्रयासमा छौँ। उहाँहरूले अहिले पनि पहिलेसम्म पनि पशुपति क्षेत्र विकास कोषले हामीले स्वीकृति नदिँदा नदिँदै पनि हामीले यो महोत्सवलाई अगाडि सारिरहेका छौँ। हाम्रो संस्कृति, हाम्रो जात्रा, हाम्रो परम्परा, यो जीवन्त संस्कृति पाशुपति संस्कृतिलाई लोप नलागेको संस्कृतिलाई हामीले बचाउनै पर्छ भनेर अघि बढिरहेका छौँ। र तपाईँले भन्नुभएको जस्तै यो हामीले यो महोत्सवमा हामीले हुन त 25-30 लाख दर्शनार्थीले जस्तो इन्डियादेखि नेपालका सबै अन्तर्राष्ट्रिय लगायत इन्टरनल जो पर्यटकहरू आउँछ भन्ने हामी अनुमान गरेका छौँ र विभिन्न मिडियाहरू जस्तो अहिले अर्नीको टेलिभिजनबाट हामीलाई सहयोग र साथ दिइरहनु भएको छ। त्यस्तै अरू अरू मिडियाहरूले पनि सबैको यो उत्साहजनक एउटा ऊ छ कि पशुपति महोत्सव भइरहेको छ, हुनुपर्छ भनेर। त्यस कारणले हामीले यसलाई विभिन्न जस्तो धार्मिक विशेष हाम्रो अरू महोत्सवभन्दा यो अलग छ है। प्रायः व्यापारिक तवरले महोत्सवहरू गर्ने गर्छन्, यो पशुपति महोत्सव चाहिँ अलिकति फरक छ। त्यहाँको धर्म संस्कृति परम्परा धार्मिक र त्यहाँको जो हाम्रो संस्कृति पासपत संस्कृतिलाई देखाउने पहल र प्रयास स्वरूप हुन गइरहेको छ, जसमा हामीले श्रीमद्भागवत को त हामीले प्रायः ठाउँ ठाउँमा हुन्छन्, तर हामीले एउटा स्पेसियल्ली श्रीमद्भागवतको प्रस्तुति हुन्छन् जो वैदिक रूपमा जो जात्रा हुन्छन् तान्त्रिक विधि रूपमा हुन्छन्, त्यो सबै हाम्रो नेवारी संस्कृति परम्परा अनुसार त्यो झझल्किन्छ र नेवारी संस्कृतिमा भएका धिमे बाजादेखि र विभिन्न बाजाको प्रस्तुतिहरू त्यहाँ हुन्छ, देख्न पाउँछौँ हामीले। भने अर्को कुरा के छ भने हामीले विशाल शिव र पार्वतीको ताण्डव नृत्य गरिरहेको हामीले विशाल मूर्तिहरू हामीले त्यहाँ बनाएका छौँ। त्यस्तै हामीले सङ्गीतमय महाआरतीहरू गर्छौँ। हुन त बागमती आरती पनि सुरु भएको छ, त्यसलाई पनि हामीले स्तरीय र भव्यता साथ देखाउने पहल छ भने अर्को हामीले पशुपतिनाथलाई ईशान कोण पारेर महाआरती हामीले इँटा पाखाबाट सुरु गर्दैछौँ। त्यो हामीले शिवरात्रिमा एउटा शुभारम्भ स्वरूप हामीले प्रस्तुति गरेका थियौँ। यसमा पनि हुन्छ भने हामीले अहिलेको परिस्थितिमा हाम्रो धर्म नष्ट भइरहेको छ, राष्ट्रियता नष्ट भइरहेको छ भनेर हामीले अबको जुन महामण्डलेश्वर अहिले शङ्कराचार्य घोषणा हुँदै हुनुहुन्छ, जो उहाँको हातबाट हामीले शिवरात्रिमा धर्मध्वज खडा गरेका छौँ, ओमकारको विशाल ध्वज, र त्यस्तै राष्ट्रिय ध्वज खडा गरेका छौँ पशुपति क्षेत्रको ईशान कोण पारेर। त्यस्तै त्यसको पनि दर्शन उ गर्न सकिन्छ भने हामीले अहिलेको जुन अहिले जो विकृति रूपमा गइरहेको हाम्रो 16 कर्मको जुन छ, त्यो 16 कर्मको हाम्रो जीवनका त्यो पद्धतिहरू हामीले देखाउने पहल प्रयास त्यसमा हुनेछन् हैन।
प्रस्तुति।
अर्को कुरा के छ भने पाँचरे जात्रा पर्वको भइहाले, धिमेको प्रतियोगिता, सङ्गीतमय हामीले भक्ति सङ्गीत र हामीले चाहिँ विद्यार्थीहरूलाई पनि समेट्ने हिसाबले अहिले नृत्य अलिकति विशेष रूपमा सबैमा साङ्गीतिक प्रस्तुतिहरू हुन्छन्, त्यो साङ्गीतिक झाँकी र साङ्गीतिक प्रस्तुतिको रूपमा नृत्यहरूको प्रतियोगिताहरू राखेका छौँ। विद्यार्थीहरू पनि स्टुडेन्टहरू पनि हामीले त्यो सहभागी होस्, त्यो महोत्सवमा सहभागी होस् भन्ने हिसाबले भने हामीले फोटोको प्रदर्शनी, परापूर्वकालदेखिका अहिलेसम्मका जात्रा परम्पराका सबै फोटोहरू हामी प्रदर्शन हुन्छन् भने नेपालका वरिष्ठ जुन आर्टिस्टहरूलाई ल्याएर हामीले आर्टको वर्कसपहरू गर्छौँ पशुपति विषयको, त्यसमा पनि हामीले त्यो पनि कार्यहरू हुन्छन् भने अर्को चाहिँ हामीले चाहिँ यो पशुपति क्षेत्रको विशेषतः हामीले यहाँको धार्मिक पुस्तकहरू प्रदर्शन र ट्रेड पनि राख्ने कुरा थियौँ, तर त्यो अलिकति पशुपति क्षेत्र विकास कोषले हामीलाई सहकार्य र स्वीकृति गर्ने अहिलेसम्म गरेको छैन। त्यस कारणले त्यसमा हामीले सायद त्यो नभए पनि हामीले धार्मिक र विभिन्न यो लिएर
हजुर, आशा गरौँ तपाईँहरूको डिस्प्युट पनि अन्त्य हुनेछ।
हजुर
सबै सरकारी निकायदेखि लिएर यहाँहरू सबै मिलेर यो पशुपतिनाथ महोत्सव सफलतापूर्वक सम्पन्न गर्नुहुन्छ। यत्र भव्य हाम्रा ऐतिहासिक परम्पराहरू, पारम्परिक परम्पराहरू जुन लुप्त हुन लागिसके त्यसलाई जोगाउन सफल हुनुहोस्।
एकदम एकदम
कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
एकदम एकदम बहुत बहुत धन्यवाद। सबैलाई शुभकामना छ यो पशुपति महोत्सवमा। फागुनको 30 गतेबाट चैतको 6 गतेसम्म सबैलाई पासपत क्षेत्र एकपटक अवश्य आउँ। पासपत क्षेत्रमा टेक्नुमा पनि पवित्र र पुण्य मानिन्छ र भने अब यो पासपत महोत्सव एउटा सांस्कृतिक र धार्मिक महोत्सवमा सम्पूर्ण देश र विदेशका सम्पूर्ण भक्तजन दर्शनार्थीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो अर्नीको टेलिभिजनलाई पनि यो अवसर दिनुभएकोमा शुभकामना र धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, यो थियो आजको कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रमको समय यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।